ओहो।
यो पहल सङ्घीयताको अभ्यास गरिरहँदाखेरि यहाँ विकास पहाडमा एउटा एकताको सन्देश छर्नु छ। हामी सबै नेपाली एक हौँ भन्ने सन्देश हामीले दिनु छ। तसर्थ पनि राष्ट्रिय एकताका वाहक राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 297औं जन्म जयन्ती हामी भव्य र सभ्य रूपमा मनाउन गइरहेका छौँ। अब म कार्यक्रमलाई विधिवत रूपमा सम्पन्न गर्नको लागि एकजना सभापतिको आवश्यकता पर्ने भएको हुनाले 297औं पृथ्वी जयन्ती मूल समारोह समिति हेम्जाका अध्यक्ष समाजसेवी आदरणीय कृष्णबहादुर थापाज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। यहाँले ताली लगाएर स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र म यहाँ आसन ग्रहण गराउँदै जानेछु। हाम्रो आदरणीय रिता दिदी, रमा दिदीले माला लगाएर उहाँहरूलाई सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमको केन्द्रबिन्दु पोखरामा धेरै ठुलो कार्यक्रम छ। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी हेम्जाको मायालाई सम्झेर हाम्रो माझ आइपुग्नु भएको छ। यो कार्यक्रमको केन्द्रबिन्दु प्रमुख अतिथिको रूपमा आसन गरिदिनको लागि माननीय सांसद सूर्यबहादुर केसीज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। सदा सर्वदा उहाँ हाम्रो माझमा रहिरहने अवसर पनि मिलिरहोस्। हेम्जाको शुभकामना पनि छ यहाँलाई। म अनुरोध गर्नेको आतिथ्यता ग्रहण गर्नको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 25 का आदरणीय अध्यक्ष शोभाकर तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आतिथ्यता ग्रहणको लागि वडा सदस्यहरू जितबहादुर कार्की सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलबहादुर कुँवरज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य लक्ष्मी अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारा विकज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रम 297औं पृथ्वी जयन्तीका सल्लाहकारहरू कृष्ण प्रसाद पौडेल, भुवनेश्वर शर्मा पौडेल, दानबहादुर थापा, धनबहादुर थापा, नीलकण्ठ पौडेल, जगतबहादुर थापा, विशालजङ कुँवरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको विशेष आकर्षणको रूपमा रहनुभएका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य आदरणीय जीवन दाहालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साबिक गण्डकी अञ्चलका पूर्व कोषाध्यक्ष माया गुरुङज्यूलाई म अतिथिको आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रमका सभाध्यक्ष कृष्णबहादुर थापा र आजका प्रमुख अतिथि माननीय सांसद सूर्यबहादुर केसीज्यू र विशेष अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 25 का वडा अध्यक्ष शोभाकार तिमिल्सिनाज्यू र त्यस्तै गरी कास्की जिल्ला खेलकुद विकास समितिका सदस्य एम गुरुङ र त्यस्तै गरी अन्य अतिथिहरू दलबहादुर कुँवर, लक्ष्मी अधिकारी, जितबहादुर कार्की, तारा विका, रेफ्रीहरू शङ्कर राज पराजुली, बुद्धि सिंह लगायत सबैलाई आमन्त्रण गर्न चाहन्छु। जस्तै गरी पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको आज मूल समारोह समितिका सल्लाहकारज्यूहरू, समितिका पदाधिकारी साथीहरू र त्यस्तै गरी कलाकारज्यूहरू, नेपाल केन्द्रीय सदस्य जीवन दाहाल, साबिक गण्डकी अञ्चलका पूर्व कोषाध्यक्ष माया गुरुङ र कास्की कोषाध्यक्ष तुलसा जीसी, हास्य कलाकारहरूलाई एकमुष्ट सम्झन चाहे र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नमा विभिन्न ठाउँबाट आउनुभएका आमा समूहहरूलाई पनि मैले सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो हेम्जा परिक्रमा एउटा भजनको लागि सहयोग गर्ने माछापुच्छ्रे सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई पनि सम्झन चाहन्छु। र त्यसै गरी सामुदायिक केन्द्रलाई पनि उहाँ सुरक्षाको तर्फबाट सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि मैले सम्मान व्यक्त गर्न चाहन्छु भने र त्यसै गरी अन्य स्वयंसेवक साथीहरूलाई पनि जुन खटेर सहयोग गरिराख्नु भएको छ, दिनरात अहोरात्र नभनी खटी सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र भन्दै जुन आज यो पृथ्वी जयन्ती जुन वास्तवमा भन्नुपर्दा यसको शुभारम्भ हजुरलाई थाहा नै छ, योगी नरशाह नरहरिनाथले जुन शुभारम्भ गर्नुभएको थियो 2009 सालमा, जुन सरकारसँग एउटा समन्वय गरेर आफू त्यही समारोहको एउटा समितिको एउटा बसेर पनि उहाँले यो आरम्भ गर्नुभएको थियो भने र त्यसै गरी पृथ्वीनारायण शाह जुन 1779मा जन्मनु भएको थियो भने उहाँको मृत्यु 1831मा भएको थियो। 52 वर्षको उमेरमा उहाँका इतिहासहरू हामीले पल्टाएर हेर्दा कहिले पनि बिर्सन सक्दैनौँ।
बहिनी विनिता सापकोटा र साथीहरूको यो सामूहिक यो स्वागत नृत्य यहाँहरूको माझमा जोड्न हामी गइरहेका छौँ। राष्ट्रिय गानमा सरिक भइदिनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
आज हामी नेपाली गर्वका साथ हामी यो देश नेपाल र हामी नेपाली भन्न पाएका छौँ। उनै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 297औं हामी जन्म जयन्ती मनाइरहेका छौँ र हामी अब कार्यक्रमको महत्त्वपूर्ण क्षणमा पुगिसकेका छौँ। त्यो हो कार्यक्रमको उद्घाटन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण र दीप प्रज्वलित गरी कार्यक्रमको समुद्घाटन गरिदिनको लागि आजको यो कार्यक्रमका केन्द्रबिन्दु आदरणीय माननीय सांसद सूर्यबहादुर केसीज्यूलाई म अनुरोध गर्दछु र सहयोग गरिदिनको लागि कार्यक्रमका सभापतिज्यू, विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। 22 र 24 राज्यमा विभाजित हामी 30 गतेसम्म यसै गरी कार्यक्रममा यहाँ रहनेछौँ। हामीले खुल्ला पुरुष भलिबल प्रतियोगिता पनि आयोजना गरेका छौँ। यहाँहरूलाई अवगत भएकै कुरा हो। हाम्रो आजको कार्यक्रमको रेफ्री शङ्कर बहादुर थापालाई म आसन ग्रहणको लागि अनुरोध गर्दै हामी भलिबल खेलको पनि उद्घाटन गर्न गइरहेका छौँ। शङ्करजी अगाडि आइदिनुहोला। हामी बल हस्तान्तरण गरेर हाम्रो पुरुष भलिबल प्रतियोगिताको पनि उद्घाटन गर्न गइरहेका छौँ र त्यो बल यहाँसम्म ल्याएर सहयोग गरिदिनको लागि म साथीहरूलाई अनुरोध गर्दछु भने रेफ्री शङ्करज्यूलाई म स्टेजमा निम्त्याउँछु। यस पछाडि हामी लगत्तै सांस्कृतिक कार्यक्रम जोड्नेछौँ। यहाँहरूले अत्यन्तै मन पराउनु भएको, यही भेगको सबैले मन पराएको आदरणीय जीवन दाहाल दाईको प्रस्तुति हामी सबैभन्दा पहिला जोड्नेछौँ। लागि आदरणीय रेफ्री शङ्कर थापाज्यूलाई म अनुरोध गर्दछु। फोटो लिइदिनको लागि म क्यामेराम्यान भाइहरूलाई अनुरोध गरेँ। आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्दै समाजसेवी भीम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अहिले भने चर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य आदरणीय जीवन दाहालज्यूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु।
राष्ट्रियता सार्दैनौँ हामी विदेशीको तेलसित नुनसित, देश राम्रो नेपाल हामी नेपाली। राष्ट्रियता सार्दैनौँ हामी विदेशीको तेलसित नुनसित, देश राम्रो नेपाल हामी नेपाली, देश राम्रो नेपाल हामी नेपाली। वास्तवमा हाम्रो देश प्राणभन्दा प्यारो छ। टुक्रा टुक्रा भएको देशलाई पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटै नाम राख्नु भएको थियो नेपाल देश। त्यो देश हामीलाई प्यारो छ। हामी मर्न राजी बरु देशलाई बचाउनु छ, हामी मर्न राजी बरु देशलाई बचाउनु छ। हिमालको काखमा डाँफे मुनाल नचाउनु छ। तराईले पाल्न सक्छ हिमाल पहाडलाई, तराईले पाल्न सक्छ हिमाल पहाडलाई। सबै मिलौँ सबै जुटौँ बल्ल हुन्छ भलाइ। राष्ट्रियता सार्दैनौँ हामी कुनै पनि स्वार्थ र धनसित, देश राम्रो नेपाल हामी नेपाली, देश राम्रो नेपाल हामी नेपाली।
सूर्यबहादुर केसी तल पृथ्वी चोकमा पनि पृथ्वी जयन्ती मनाइँदैछ, त्यहाँ जानुपर्ने भएको हुनाले उहाँको व्यस्ततालाई हामीले मनन गर्दै मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
आज नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको 297औं जन्म जयन्तीको अवसरमा जुन बडा महाराज धिराजको सम्झनामा सम्मानमा जुन यस कार्यक्रम भएको छ, सबभन्दा पहिले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँले बनाएको नेपालको दीर्घजीवन सदैव नेपाल बाँचिरहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामी नेपालीहरूको सबभन्दा ठुलो चिज नै हाम्रो के भन्दाखेरि देश, धर्म र संस्कृति हो। म यहाँ आउने बित्तिकै मलाई यहाँ मन्दिरमा धुपमाला लाउनु भयो, मलाई आनन्द लाग्यो। यहाँको महत्त्वपूर्ण मन्दिर अर्धनारेश्वर विष्णु पाटिकाको ठाउँमा गएर त्यहाँ पनि मैले पूजा गर्न पाएँ। यो अवसरको लागि म यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। जुन देशको धर्म र संस्कृति लोप हुन्छ त्यो देशको भविष्य अन्धकार हुन्छ। मेरो भाइ भर्खरै कलाकार केन्द्रीय उपाध्यक्षज्यूले गाउनुभयो राष्ट्रिय गीत, जसले हामीलाई भावुक बनाउँछ। हाम्रा कलाकारितामा मुलुकको संस्कृतिको जगेर्ना हुनुपर्दछ। हाम्रो आफ्नोपन अहिले बिस्तारै पश्चिमाकरण भइरहेको छ। हाम्रो मर्म, हाम्रो धर्मले के सिकाएको छ हामीलाई? मातृदेव भव, गुरुदेव भव, अतिथि देव भव, जननी जन्मभूमि स्वर्गदपि गरियासी, यी हाम्रा मूल मान्यताहरू हुन्। सबभन्दा पहिले हामी आफ्नो देशको लागि सोचौँ, माता पिता जसले जन्म दिए उनको लागि सोचौँ। हामी कहाँ बिस्तारै नयाँ कल्चरले छाइरहेको छ। पश्चिमाहरूको कल्चरमा के छ? बाबुआमाप्रति मानिसहरूको सद्भाव छैन, रजेले पालिन्छ चलन त्यहाँ छ। भर्खरको घटना हो, एक वर्ष अगाडिको घटना हो, केही संसार मध्येमा आयो, सिनेमामा पनि आयो। आमा बाबु कहाँ छोरो बास बस्न आउँदा एक महिनाभन्दा बढी बस्यो भनेर मुजुरी हाल्ने चलन छ त्यहाँ। त्यहाँ बाबुआमाले छोराछोरी पाल्दैन, छोराछोरीले पनि बाबुआमालाई हेर्दैन। त्यो कल्चर हाम्रो कल्चर भिन्न छ। हाम्रो धर्मले गुरु अतिथिलाई समेत पाल्न सिकाएको छ। पकाउने बेलामा एक मुठी अन्न चाहिँ पर सारेर हामीले बाँडेर खाने हाम्रो चलन हो, परम्परा हो। त्यसको संस्कृति, हाम्रो परम्परा, हाम्रो कला जोगाउनलाई राजा बडा महाराज पृथ्वीनारायण शाहले प्रजा मोटा भए देश बलियो रहन्छ भन्नाले आजको भाषामा जनता मोटा भए मात्र देश बलियो हुने हो। कि जनता मोटा छन् कि नेता मोटा छन्, अहिले हेर्नुपर्ने कुरा त्यसो। भर्खर तपाईँले सुन्नुभएको छ, व्हाइट बडी काण्डको कुरो निकै आएको छन्। द्वितीयको सरकारले एउटा जहाज काण्डमा 4.5 अरब भ्रष्टाचार हुँदाखेरि मान्छेहरूलाई चोख्याउने काम गरेको छ। मुलुक समृद्धितिर होइन, नेताहरूको समृद्धितिर बढ्न थालेको छ। हेरौँ हिजोका कस्ता अनुहारका नेताहरू कस्ता हुँदैछन्, तिनको आम्दानीको स्रोत के हो? उद्योग धन्दा छ कि पेसा व्यवसाय छ कि कल कारखाना छ कि के छ? कतिलाई तिनीहरूले रोजगारी दिएका छन्, त्यो पनि हामीले हेर्न सक्नुपर्दछ। हाम्रो मूल्याङ्कन चोखो हुनुपर्दछ। कसैलाई दोष दिन मैले व्यक्तिगत रूपमा चाहेको होइन, तर आज के छ भने पृथ्वीनारायण जयन्ती मनाउन नसक्ने अवस्था छ उनीहरूको। सत्ताधीनहरू यसलाई महत्त्व दिन चाहिरहेका छैनन्, किनकि घुस खाने र घुस लिने र दिने दुवै देशका शत्रु भन्ने भनाइ छ। आज मुलुक बिना घुस चल्दैन। वडा कार्यालयदेखि केन्द्रसम्म हामीले भनौँ घुस नदिएको मान्छे कोही छैन होला। सत्य कुरा भन्नुपर्छ, कहीँ पनि पैसा अगाडि नसरी काम हुँदैन। त्यसको अवस्था यस्तो छ। यो कुराको चित्रण 297 वर्ष अगाडि जन्मिएका बडा महाराजले आफू राज्यमा रहँदा औल्याएको कुरा हो। आज हाम्रा गरिबका नेताहरू भनेर सिँढी चढेका नेताहरू कहीँ जान पऱ्यो भने हेलिकप्टरमा गएर पनि भ्याउँदैनन्, पाल्कीमा चढेर हिँडेर। आजभन्दा 297 वर्ष अगाडि यत्रो नेपालको संरचना गर्न त्यति कम कठिन थियो होला। त्यही माथि सबै जाति जनजातिलाई एउटै मालामा सूत्रमा उडेर नेपालको निर्माण गर्ने कामलाई अवदोष दिनु भनेको देशको राष्ट्रघाती तत्त्व हो। त्यसलाई विचार गरेर हाम्रा कार्यक्रमहरू क्रियाकलापहरू राष्ट्रियताले ओतप्रोत हुने बनाऊ, देशलाई शुद्धिकरण गर्ने आवश्यकता छ। यस्ता चर्चा परिचर्चाले देश निर्माताको गुणगानले अवश्य पनि कलिला भाइ बहिनीहरूलाई यस्ता कार्यक्रमले नयाँ पुरानो पाठ सिकाउँछ। हाम्रा संस्कृति परम्परा र त्यसको निर्माण कसरी भयो भन्ने कुरातर्फ ध्यान आकर्षण गर्दछ। नृत्य, विभिन्न विद्यालय स्तरको नृत्य कार्यक्रम र अन्य खेलकुदका कार्यक्रमको माध्यमबाट आज तपाईँहरूले नयाँ थालनी गर्नुभएको छ। धेरै पछि यो कार्यक्रमले निरन्तरता पाओस्, मेरो यही नै शुभकामना छ। धेरै भन्ने थिएँ म, त्यहाँ आतुरी पनि छ, दुई तिनवटा कार्यक्रम अरू पनि छन्। यति भन्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु।